डाक्टर तथा स्वास्थ्यकर्मीमाथि भएको कुटपिटको घटनाको विरोधमा मंगलबार चिकित्सकहरूले देशभरका अस्पताल ठप्प पारे। 8 साउनमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण हुनुका साथै अस्पतालमा तोडफोड भएको थियो। उक्त घटनामा संलग्न दोषीलाई अविलम्ब पक्राउ गरी कडा कारबाही गर्न माग गर्दै चिकित्सक सङ्घले विरोध स्वरूप अस्पताल बन्द गरेका हुन्। डाक्टर तथा स्वास्थ्यकर्मीको सुरक्षा माग गर्दै सरकारी तथा निजी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। यता लुम्बिनी प्रदेशका डाक्टरहरूले आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गर्दै जिल्ला प्रशासन कार्यालय भैरवामा धरना तथा विरोध प्रदर्शन गरे। चिकित्सक सङ्घ लुम्बिनी शाखा रूपन्देहीको अगुवाईमा उनीहरूले दोषीमाथि कडा कानुनी कारबाही, स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न तथा स्वास्थ्य संस्थामा हुने हिंसात्मक गतिविधि रोक्न प्रभावकारी व्यवस्था गर्न माग गरे। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विश्व प्रसाद अर्याल मार्फत चिकित्सकहरूले सरकारलाई ज्ञापनपत्र बुझाउँदै स्वास्थ्यकर्मीमाथिको आक्रमण कुनै पनि हालतमा स्वीकार्य नहुने बताए।
यी घटना पहिलो घटना होइन, बारम्बार केही महिना अघि पनि यहाँ त्यस्तै भएको थियो, पश्चिममा पनि त्यस्तै भएको थियो। यो भनी साध्य छैन होइन, महिनैपछि हप्तैपछि दिनैपछि यी घटनाहरू भइरहेका छन् र त्यसको लागि हामीले भद्र आन्दोलन भनौँ या विरोध भनौँ गरेको छौँ। त्यसमा हामीले चाहिँ इमर्जेन्सीलाई खुल्ला राखेर आजको दिनलाई हामीले ओपिडी बन्द गरेका छौँ।
स्वास्थ्य सेवा दिँदा दिँदै पनि पेसागत मर्यादामा रहेका एकजना चिकित्सक स्वास्थ्यकर्मीमाथि ज्यान जानी गरेर जुन आक्रमण भएको छ त्यो एकदम निन्दनीय काम भएको छ। यो राज्य सरकारको जुन दायित्व हो, स्वास्थ्यकर्मी र पेसागत कर्मीहरूलाई सुरक्षा दिने यो दायित्व राज्य सरकारको रहेको कुरा र विभिन्न कालखण्डमा यस घटनाहरू दोहोरिरहेको कुरा सबैलाई थाहा नै छ। त्यसकारणले सुरुमा चिकित्सक स्वास्थ्यकर्मी सुरक्षित नभइकन अरू पेसा आफ्नो गर्न उचित छ जस्तो सबैलाई लाग्दैन। त्यही कारणले म यस सरकारलाई जुन दुई तिहाई बहुमतमा जुन नयाँ जनादेशसहित आएको जुन सरकार छ त्यो सरकारले यथाशीघ्र अरू नियमहरू अध्यादेश मार्फत जसरी ल्याएको छ त्यसरी नै यो स्वास्थ्यकर्मीको सुरक्षाको हकहितको कुराहरूलाई पनि अध्यादेश मार्फत हुन्छ या यथाशीघ्र जसरी हुन्छ यसलाई सरकारले एड्रेस गर्न पर्ने आवश्यकता रहेको छ।
चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले उनीहरूले दोषीलाई तत्काल पक्राउ गरी कानुन अनुसार कारबाही गर्न र यस्ता घटना दोहोरिन नदिन प्रभावकारी सुरक्षा व्यवस्था अपनाउन माग गरेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।